बिग ब्रेकिङ न्युज दाजुभाइहरू, बिग ब्रेकिङ न्युज। नेपालका गृहमन्त्री सुदन गुरुङले आज दिए राजीनामा। म सामाजिक सञ्जालमा हेर्दै गर्दा मैले विश्वास गरेन र त्यसपछि मैले उहाँको फेसबुक आइडीलाई सर्च गरेँ र उहाँको आफ्नै फेसबुक आइडी छ यो। 1 मिलियन फलोवर भएका हाम्रा देशका गृहमन्त्री सुदन गुरुङले आफ्नै स्ट्याटस मार्फत जानकारी गराउँदै हुनुहुन्छ कि म आजको दिनबाट गृहमन्त्री पदबाट राजीनामा दिँदैछु। मेरो माथि लागेको आरोप र मेरो माथि भएको क्रियाकलापलाई प्रशासनले कुनै पनि कसर नहोस्, कुनै पनि दबाव नपरोस् मेरो माथि छानबिन गर्नको लागि, त्यही भएर म आज राजीनामा दिँदैछु। यो देशको गृहमन्त्री सुदन गुरुङ एउटा युवा नेता छन्। उहाँप्रति प्रश्न उठाउँदा उठाउँदै व्यक्तिहरूले राजीनामा लिएरै छाडेका छन्। आज फेरि एकचोटि यो देश नेपालले रुनेछ सुदन गुरुङ जस्ता युवा नेताको लागि। म सम्पूर्ण नेपालका जनताहरूसँग अपिल गर्न चाहन्छु, उहाँको माथि भएको मुद्दा मुकदमा सबै सत्य तथ्यको आधारमा जाँच होस्। यदि उहाँ निर्दोष साबित हुन्छ भने फेरि गृह मन्त्रालय उहाँलाई दिनुपर्छ, किनकि यस्ता यस्ता युवाको हाम्रो देशमा खाँचो छ। जुन युवाहरू आफ्नो देशको लागि अनेकौँ चिज निछावर गर्दैछ, त्यस्ता त्यस्ता युवा हामीलाई चाहिएको छ, आवश्यकता छ। यस्ता यस्ता युवालाई राजनीतिमा अवसर दिनैपर्छ। र आज म धेरै दुखित छु, धेरै दुखित छु, म बयाँ गर्न सकिँदैन। उहाँले गरेको यो कार्य यति कम समयमा उहाँले ल्याइएको उपलब्धि, उहाँले लगाइएको नियम, उहाँले गरेको कडा प्रशासन यो हामीहरूको बिचमा र हामीहरूको आँखाको अगाडि छ। तर यही कुरा केही यो देशका भ्रष्टाचार र दलालहरूलाई मन परेन र म आग्रह गर्न चाहन्छु र यदि उहाँ निर्दोष साबित हुन्छ भने फेरि पूर्ण रूपमा उहाँलाई गृह मन्त्रालय सौँप्नुपर्छ। एकचोटि म तपाईँलाई जानकारी गराइदिन चाहन्छु सुदन गुरुङज्यूले आखिर आफ्नो स्ट्याटसमा के लेखेको छ।